जड्या बोक्दा भोघाटै घाटा सुइक्याएर मरेछ छतबाट घुम्ती घुम्ती रोड। काठमाडौँ आइसकेपछि अझ म त हाम्रो टङ्क तिमल सिन्हाले चाहिँ एउटा म्युजिक भिडियो खेल्न पऱ्यो भन्नुभयो। अनि सुरुमा मोडल बन्यो, अनि त्यो पछाडि त्योभन्दा नि होइन गायक बन्छु भनेर सुरुवातदेखि नै गाउँतिर स्कुलमा पनि गाउँथेँ अलिअलि गीतहरू होइन।
ए मोडल बन्न आउनुभयो,
अनि त्यो गाउँदाखेरि सरहरूले सपोर्ट गर्नुहुन्थ्यो। अब आफ्नो एम नै त्यही थियो। सरहरूले सोद्धा नि तिम्रो एम के हो भन्दाखेरि म सिङ्गर बन्छु भन्थेँ। अनि बिस्तारै बिस्तारै हरेक सबैको सपोर्टले गरेर चाहिँ अनि यतातिर गायक बने।
गायक
हरेक कुराहरू भाग्यले अब साथ नदिएकै होला, त्यही पनि हुनसक्छ। अब गर्न त गीत सङ्गीतमा लागेको 7-8 वर्ष भइसक्यो। सुरुवाती चरणमा त दुःख भन्ने कुराहरू भइहाल्यो, बिस्तारै बिस्तारै आफन्तहरू हरेकको सपोर्टले गरेर अलिक सहज नै थियो, त्यति भयङ्कर दुःख पनि भएन। अब सुरुवाती चरणमा त सङ्घर्षको दिनहरू त यसै नै अलिअलि सामान्य दुःख भएन भने त सफल भइँदै भइँदैन।
भएन।
त्यो भएर पनि सुरुवातमा छन् केही क्षणहरू। अब कतिपय कुराहरू खल्तीमा पैसै नभएर पनि हिँड्दै धेरै 4-5 किलोमिटर हिँड्दै आवाजात गर्नु परेको अथवा काम नपाएर भौतारिनु परेको कुराहरू छन्। जतिखेर कोरिन्छु मनले के के सोध्छ, मेरो घरको ऐनाले नि तिम्रै मुहार खोज्छ धनगढी। अब म यता छु, मेरो आफ्नो काममा व्यस्त छु, दाई अब आफ्नो काममा, भाइ आफ्नो काममा, बुवा मम्मीहरू आफ्नो काममा। त्यो हुँदाखेरि तालमेल मिलाउन गाह्रै हुन्छ। अब ए मनी लाउरे थिएँ सङ्कटकालैमा, तिमीलाई देख्थेँ दाई बन्दुकको नालैमा रे लै साला।
हार्दिक स्वागत छ श्यामजी, लालीगुराँस.com र श्रेया।
धेरै धेरै धन्यवाद।
मैले सुरुवातमै तपाईँलाई घुम्ती घुम्ती रोडबाट परिचय दिएँ। घुम्ती घुम्तीको ड्राइभर हुनुहुन्थ्यो तपाईँ,
हजुर, ड्राइभर रोलमा थिएँ म।
त्यो पनि तपाईँको टाउको माथि हाम्रो जडियाले पिसाब फेर्थ्यो होइन, त्यहाँबाट सुरु भएको तपाईँको चर्चा होइन।
जडियाले पिसाब फेरिदिएको एकदम क्लिक भएको थियो। हो एकदम।
त्यसपछि त तपाईँलाई चिन्ने, तपाईँलाई खोज्ने दर्शकहरू पनि बढ्नुभयो।
धेरै बढ्नुभयो, शुभचिन्तकहरू धेरै हुनुहुन्छ अहिले पछिल्लो समयमा। त्यही गीतले गरेर नै एकदम चिनिन सफल भएको छु। घुम्ती घुम्ती रोड
त्यो साँच्चीकै पिसाब फेरेको थियो कि भनेर धेरैले सोचिरहेछन्, के हो त्यो
त्यो चाहिँ अब भिडियो सुटिङमा देख्दा त साँच्चीकै जस्तो छ, तर पानी खन्याएर चाहिँ
पानी खाना है, कसो पिसाबै फेरे त होइन, त्यो यसो रियल देखाउनलाई पिसाबै फेर्नु पऱ्यो त भनेनन् कलाकारहरूले।
होइन, जड्या पनि होइन। अब त्यहाँ त्यस्तो त थियो माहौल, अब रमाइलोको लागि भन्नुभएको थियो, तर पानी नै हो, बोतलको पानी लुकाएर।
तपाईँ त्योभन्दा अगाडि पनि राम्रो गीत गाउने गायक हो, तपाईँको आवाज असाध्यै मिठो, तर छायामा किन परे जस्तो लाग्छ श्यामजी?
अब हरेक कुराहरू भाग्यले अब साथ नदिएकै होला, त्यही पनि हुनसक्छ। अब गर्न त गीत सङ्गीतमा लागेको 7-8 वर्ष भइसक्यो। हजुरलाई भेटेको सुरुवाती चरणदेखि नै हो, भइसक्यो पनि।
सायद 9 वर्षै भयो जस्तो लाग्छ।
अब भाग्यले फेयर गरेन, अलिकति सपोर्ट घुम्ती घुम्ती रोडबाट क्लिक भएर चाहिँ अलि चिनिन सफल भएको छु, त्यही हो।
एउटा त्यही गीतबाट सुरुवात गरौँ, तपाईँले गाएको टुक्का,
हुन्छ ल। हे जड्या बोक्दा भोघाटै घाटा सुइक्याएर मरेछ छतबाट घुम्ती घुम्ती रोड, भोघाटै घाटा सुइक्याएर मरेछ छतबाट घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट। Thank you.
तपाईँको जीवन परिमार्जित गरेको। यसपछि एउटा टुक्का नि थियो अझै टिकटकमा भाइरल भयो।
त्यो खलासीलाई चाहिँ त्यो जड्यालाई निकाल्दै भन्ने होला, त्यो पनि थियो।
ओके, त्यो गाइदिनु,
अब तिनवटा टुक्कामा तिनवटै टुक्का भाइरल नै थियो।
ए त्यो चाहिँ गाइदिनुहोस् त खलासीलाई।
हे झोला सोला झिकेर फाल्दे खलासी भाइ जड्यालाई निकाल्दे घुम्ती घुम्ती रोड, झिकेर फाल्दे खलासी भाइ जड्यालाई निकाल्दे घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
तपाईँलाई एकदम चर्चामा ल्याएको यो गीत सम्भवतः त्यसपछि तपाईँ अलिकति औपचारिक रूपमा एक्लै मिडियामा यो पहिलो अन्तर्वार्ता जस्तो लाग्छ मेरो विचारमा होइन।
हो पक्कै पनि यो पहिलो अनुभव।
आज म धेरै कुराहरू तपाईँको जीवनको पनि खोल्छु। अहिले त नयाँ गीत निकाल्नु भएको छ तपाईँ र शान्ति परियारले गाएको, कुन भाका हो?
धनगढी गलकोट।
धनगढी गलकोटा।
गलकोटा।
यो अत्यन्तै मलाई चाहिँ मन परेको थियो यो गीत।
तपाईँले नै सिर्जना गर्नुभएको गीतको रूपमा?
होइन, हाम्रो चर्चित गायक सर्जक नेपाल रेडियोको सञ्चालक पनि कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ बालकुमार श्रेष्ठ दाईको सिर्जना हो।
शब्द चाहिँ
शब्द चाहिँ बालकुमार श्रेष्ठ दाईको अनि लय सागर विशीको यो गीतमा छ। भर्खरै बजारमा आएको, रुचाइदिनु भएको छ।
जस तपाईँलाई रुचाइदिइरहनु भएको छ होइन, टिकटकतिर हिट छ क्या यो त?
टिकटकतिर बिस्तारै जाँदैछ, युट्युब पनि बिस्तारै एक दिनमा 50,000 गएको छ, बिस्तारै जाँदैछ।
ए कुन कुन च्यानलबाट?
मेरो आफ्नै अफिसियल युट्युब च्यानल हजुर गइरहेछ, हजुर गइरहेछ,
ए आफ्नैबाट पनि राम्रो ग्रो भयो होइन? तपाईँलाई त भनेपछि यता घुम्ती घुम्तीले धेरै लग लाउनेवाला छ होइन?
त्यही भइरहेछ, त्यसकै प्लस पोइन्ट हो।
हजुर, तपाईँको धादिङ कुन ठाउँ का?
मेरो धादिङ ज्वालामुखी गाउँपालिका हो। हजुर
निकै दुर्गम ठाउँ भन्छन् क्या ज्वालामुखी, कि तलै हो?
होइन ठिकै हो, अलि तलै हो, खासमा बुढी गण्डकीको गोर्खा धादिङको सिमानामा पर्छ, त्यहीँ नै हो।
ए हजुर, ए भने त्यो त झन् अलिकति भनौँ न बजारीकरणै भएको ठाउँ
ठिकै छ, राम्रै ठाउँ हो, ठिक्कको ठाउँ हो।
ठिक भयङ्करै पनि होइन। अहिले जस्तो धादिङ छोडेर काठमाडौँ बसेको चाहिँ ठ्याक्कै कति वर्ष भएछ?
ठ्याक्कै 8 वर्ष पुरा भइसक्यो, 8 वर्ष भइसक्यो।
8 वर्ष भयो। तपाईँलाई यहाँ जस्तो काठमाडौँमा आएर भयङ्करै दुःख गर्नु पर्यो भन्ने भएको छ कि छैन?
सुरुवाती चरणमा त दुःख भन्ने कुराहरू भइहाल्यो, बिस्तारै बिस्तारै यहाँ आफन्तहरू हरेकको सपोर्टले गरेर अलि सहज नै थियो, त्यति भयङ्कर दुःख पनि भएन। अब सुरुवाती चरणमा त सङ्घर्षको दिनहरू त यसै नै अलिअलि सामान्य दुःख भएन भने त सफल भइँदै भइँदैन।
भएन।
त्यो भएर पनि सुरुवातमा छन् केही क्षणहरू। अब कतिपय कुराहरू खल्तीमा पैसै नभएर पनि हिँड्दै धेरै 4-5 किलोमिटर हिँड्दै आवाजावत गर्नु परेको अथवा काम नपाएर भौतारिनु परेको कुराहरू छन्। अब त्यस्ता
त्यसपछिको सफल जिन्दगी तपाईँ सम्भवतः जब गाम बेसी जानुभयो त्यसपछि गाह्रो भएन होला सायद।
भएन। म गाम बेसी गएको 2-3 वर्ष भयो।
जम्मा 3 वर्ष है। 3 वर्षको अवधिमा जस्तो अहिले त जसले पनि भनौँ न त्यहाँ गइसकेपछि गएका कलाकारहरू कलाकारै भएर निस्केका छन्। प्रकाश सपुत होइन, पशुपति शर्मा, रिता थापादेखि राधिका हमालसम्म, अब त्यसपछिका त कैयौँ शान्तिश्री परियारहरूदेखि सयौँ कलाकारहरू त्यहाँ अहिले पनि त्यहाँका चाहिँ उत्पादन हो भनेर भनिरहन्छन्।
हजुर
त्यहाँ जस भविष्य देखिरहेको हुन्छन् कलाकार।
त्यही नै हो। त्यहाँ गएपछि अब हरेक कलाकारको एम हुन्छ गाम बेसीमा पुगौँ भन्ने, मलाई पनि त्यही रहर थियो। हरेक साथ सपोर्टले गएँ, राम्रै भइरहेछ अहिलेसम्म, राम्रै भएछ।
जस्तो आर्थिक रूपमा जस्तो सुकै भए पनि रातिसम्म काम गर्नुपर्ने, बिहान अबेरसम्म सुत्नुपर्ने यो पनि हुन्छ। कहिलेकाहीँ छिटो उठ्नुपर्ने भयो भने चाहिँ के गर्नुहुन्छ?
अब त्यही हो, मोबाइलमा अलार्म राख्ने उठ्ने, अब आफ्नो कामको लागि लाइब्रेरीहरूतिर अब यस्तै गीतहरू गीत सङ्गीतकै काममा दकिनु पऱ्यो भने अब निन्द्रा मारी मारी पनि दकिनु खटिनु पर्ने अवस्था छ। अब
कहिलेकाहीँ त नसुती नसुती पनि खटिनुहुन्छ।
नसुती नसुती पनि खटेको दिनहरू छ। अब यो कहिलेकाहीँ सुटिङ रेगुलर हुन्छ, अब यो चाडपर्व विशेषहरूमा, अनि त्यो भएर पनि खटिनुपर्छ, नखटी त छँदै छैन।
त्यो जस्तो तपाईँले भने जस्तै धेरै खटिनु पर्दा चाहिँ कहिलेकाहीँ त्यो अनिदोले बिरामी भएको पनि छ।
छ नि, घाँटीमा समस्या आउने, ज्वरो रुगाखोकी आउने, लगातार 2-3 दिनसम्म खटिनु पर्दाखेरि समस्या आउँछ नि। अब अनिदोले हरेक समस्याहरू लिएर आउँछ नै।
अब नयाँ गीत नै गाउनु पर्यो, सुरुमा तपाईँको टुक्काबाट।
शान्तिश्री परियार दिदीले र मैले गाएको, अब दिदीको चाहिँ थियो गलकोट तिम्रै मात्र आइरहने झल्को त छ, मेरो चाहिँ धनगढी पश्चिमाया झन्भन्दा झन् बढी। जतिखेर कोरिन्छु मनले के के सोध्छ, मेरो घरको ऐनाले नि तिम्रै मुहार खोज्छ। धनगढी धनगढी बस्यो माया झन्भन्दा झन् बढी, धनगढी बस्यो माया झन्भन्दा झन् बढी, धनगढी बस्यो माया झन्भन्दा झन् बढी।
ओके, धनगढी बस्यो माया झन्भन्दा झन् बढी, मिठो रहेछ टुक्का त है।
झन्भन्दा झन् एकदम मिठो छ यो गीत, रुचाइदिनु भएको छ, एकदम मन पराउनु भएको छ। युट्युबमा कमेन्टहरू टोटल्ली पोजिटिभ कमेन्टहरू छ, राम्रो छ, खुसी लागिरहेछ।
भनेपछि यस्ता खालका गीतहरू आउँदाखेरि तपाईँलाई सपोर्ट पनि मिलिहाल्छ।
मलाई एकदम सपोर्ट गर्ने गीत, मलाई यो गीत गर्नको लागि पनि हाम्रो बाबुराम काफ्ले दाई हुनुहुन्छ, दाईले एकदम सपोर्ट पनि गर्नुभयो। अझ खासमा भन्नुपर्दा त बालकुमार श्रेष्ठ दाईको टोटल्ली सपोर्ट हो। दाईले यो गर म छु साथमा भन्नुभयो, दाईको सपोर्टले गर्दा पनि सफल नै भएको छु यो गीत गर्नलाई।
तपाईँलाई जस्तो लगानी आफैले गर्नुहुन्छ कि अरू कसैले गरिदिन्छ?
त्यो मिलेरै गर्नुपर्ने हुन्छ, सबै लगानी आफू एक्लै पनि गर्न सकिन्न। अब एक्लै गरेर पनि गीत चल्ला नचल्ला अब त्यो आफ्नो ठाउँमा छ। तर यो समयमा यो गीत चाहिँ मलाई आदि लगानी हाम्रो बाबुराम काफ्ले दाईले गरिदिनु भएको, आदि मेरो आफ्नै लगानी छ। अब हेरौँ कतिको सफल हुन्छ गीत।
जस तपाईँको पूर्ण लगानी छैन भनौँ न, तपाईँलाई साथ दिने कोही मान्छे पाउनुभयो।
मैले पाएँ, दाइले एकदम सपोर्ट गर्नुभयो, बाबुराम दाइले।
अब अर्को कुरा जोड्छु, जस्तो साङ्गीतिक यात्रा, साङ्गीतिक भविष्य सबैको आफ्नो आफ्नो छ होइन, यो फिल्डमा जस्तो सबैभन्दा साथ दिने चाहिँ को आयो तपाईँको लागि?
यो फिल्डमा अब हरेक कुराहरूमा साथ सपोर्ट गर्ने धेरै हुनुहुन्छ। अझै पछिल्लो समयमा त मलाई यो चिनाउने घुम्ती घुम्ती रोडबाट लिएर हरेक कुराहरूमा मलाई हरेक कुराहरूमा साथ दिने चाहिँ बालकुमार श्रेष्ठ दाइले नै सपोर्ट गर्नुभयो। अब राजन छेत्री दाई, विष्णु शर्मा दाईहरू यसै हुनुहुन्छ, दाईहरूको सपोर्ट। अब त्योभन्दा अगाडि पनि मलाई हरेक तौरबाट साथ सपोर्ट गरिरहनु हुने, मलाई सुरुवाती चरणदेखि साथ दिनुहुने हाम्रो सूर्य इटनी दाईहरू, करिश्मा इटनी दिदी अहिले अमेरिका हुनुहुन्छ, अनि लगायत मेरो आफ्नै दिदीहरू हुनुहुन्छ, अस्ट्रेलिया अमेरिकातिर बस्ने दिदीहरूले धेरै प्रेरित गर्नुभएको थियो, सपोर्ट गर्नुभएको छ। अब घर फ्यामिलीबाट पनि सपोर्ट यसै भइहाल्छ, त्यो भएर अहिलेसम्म
जस तपाईँलाई चाहिँ परिवार, साथीभाइ, दिदीबहिनीको चाहिँ सुरुवातदेखि नै साथ थियो होइन?
एकदम साथ थियो।
अहिले तपाईँको साङ्गीतिक यात्रा राम्रो हुँदाखेरि चाहिँ सबभन्दा खुसी त उहाँहरू नै हुनुहुन्छ होला।
उहाँहरू नै हो जसले प्रेरित गराउनु भयो, उहाँहरू नै एकदम खुसी हुनुहुन्छ एकदम।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
ल राम्रो गर्दै गएको छौ, अझै थप राम्रो गर्नुपर्छ, हामी छँदैछौँ साथ दिनको लागि, अब आत्तिनु पर्दैन, गर्नुपर्छ भन्नुहुन्छ।
जस एक खालको प्रतिक्रिया चाहिँ तपाईँलाई आइरहेछ।
आइरहेछ।
ओके, अब तपाईँको अर्को पुरानो एकदम चलेको एउटा गीत थियो क्यारे त्यो बेलामा अडियोमा,
त्यो हे नेपाली चेली आफ्नो संस्कार जगाए दोहोरो सुरो लगाए, रोइला गीत हजुरको रेडियो कार्यक्रममा पनि खुब बजेको गीत थियो। हे कस्तो जातको जमात हो यो, के के भयो भयो, कस्तो जातको जमात हो यो, के के भयो भयो, पहिले लाउने गुन्यो चोली अहिले कता गयो, हे नेपाली चेली हो, हे नेपाली चेली हो, आफ्नो संस्कार जगाए गुन्यो चोली लगाए, हे नेपाली चेली हो, आफ्नो संस्कार जगाए गुन्यो चोली लगाए। यो मेरो सुरुवाती चरणको सुरुवात पहिलो एल्बम नै हो। हाम्रो सूर्य इटनी दाईले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो त्यो बेलामा पनि। तपाईँको कार्यक्रमबाट पनि धेरै बजेको थियो।
राम्रै चलेको होइन। अब अर्को कुरा जोड्छु, जस्तो मैले पारिवारिक कुरा जोड्छु भनेको थिएँ अघि नै, परिवारमा चाहिँ तपाईँ एउटा छोरा हो कि अरू पनि हुनुहुन्छ त?
होइन, दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, म बिचको माइलो, दिदीहरू दुईवटा हुनुहुन्छ, दाई भाइ पनि हुनुहुन्छ, म चाहिँ माइलो।
तपाईँ माइलो है। तपाईँलाई जस्तो माया सद्भाव चाहिँ कतिको हुन्छ? माइलो छोरा चाहिँ अलिकति बिच्चाको हो, न यता न उता भन्छन् नि होइन?
त्यस्तो छैन, किनकि अब त यो माइलो भन्ने पनि पुरै लोप हुनु जस्तो भइसक्यो। अब होइन, सबैको माया त्यस्तो फिल हुँदैन कहिले पनि।
माइलो छोरै जन्मिन छोडे कि अहिले त।
छोडे जन्मिन छोडे अब त अहिले त
त्यो बेलामा चाहिँ माइलो, जेठो, साइलो, ठाइलोसम्म हुन्थ्यो होइन?
हुन्थ्यो, अब अहिले त दुईवटा मात्र
दुईटा सन्तान ईश्वरको वरदान भनिदिन आयो।
ईश्वरको त्यही भइसक्यो। होइन, त्यस्तो माइलो भनेर हेला यताउता त्यस्तो छैन, एकदम सपोर्ट रमाइलो छ जिन्दगी,
त्यो समय थियो होला, हेला भन्दा पनि जति सन्तान जन्मिन्छ, अब यसो हामी पनि हेरौँ न, नयाँ सन्तान जन्मियो भने त्यसलाई अलिक बढी माया गर्ने प्रचलन नै हुन्छ, सायद त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
अब एउटा कुरा जस्तो परिवारबाट हुर्किने बढ्ने त्यो आफ्नो ठाउँमा छँदैछ, तपाईँलाई गायक बन भनेर परिवारकै चाहिँ साथ थियो कि या ढाँटेर गीत सङ्गीतमा आउनु?
म सुरुवातमा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अझ म त हाम्रो टङ्क तिमल सिन्हाले चाहिँ एउटा म्युजिक भिडियो खेल्न पऱ्यो भन्नुभयो, अनि सुरुमा मोडल बन्यो, अनि त्यो पछाडि त्योभन्दा नि होइन गायक बन्छु भनेर सुरुवातदेखि नै गाउँतिर स्कुलमा पनि गाउँथेँ अलिअलि गीतहरू होइन।
ए, मोडल बन्न आउनुभयो?
अनि त्यो गाउँदाखेरि सरहरूले सपोर्ट गर्नुहुन्थ्यो। अब आफ्नो एम नै त्यही थियो, सरहरूले सोद्धा नि तिम्रो एम के हो भन्दाखेरि म सिङ्गर बन्छु भन्थेँ। अनि बिस्तारै बिस्तारै हरेक सबैको सपोर्टले गरेर चाहिँ अनि यतातिर गायक बने,
गायक बन्नु भनेको सुरुमा मोडल बन्न आउनुभयो, मोडल बन्न आउँदा नि बनियो भन न रहर रहरमा त्यो गीत छ,
खर्च गरेर बन्यो। छ टङ्क तिमल सिन्हासँग हुनुपर्छ सम्भवतः।
कति लगानी गर्नुभयो त्यो बेलाको चाहिँ?
त्यो बेलामा पनि मैले 15-20 हजार लगानी गरेको थिएँ।
धेरै त होइन रहेछ। अहिले त लाग्छ त 6-7 हजार त एउटै, के अरे 6-7 लाख त होइन?
लाग्छ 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 लाग्छ। त्यो बेलामा थिएन, त्यो बेलामा त
तपाईँले अहिले कति खर्च गर्नुभयो यो गीतमा चाहिँ?
नयाँ गीतमा करिब करिब 4 लाखभन्दा माथि खर्च भएको छ।
आमामा, 4 लाख उठ्छ?
खोइ अब हेरौँ, उठेन भने विदेशिनु पर्ला
डर त एक हिसाबले छ, एउटै गीतले त किन विदेशी पर्ला र?
होइन। अब हेरौँ न, अब उठेन भने त ऋण तिर्न भने विदेशिनु पऱ्यो नि त।
त्यो त के भन्छ के अरे, अब एउटा गीतले ऋणै तिर्न विदेश जानु पऱ्यो भने त त्यो त बिजोगी अवस्था भइहाल्यो सङ्गीत क्षेत्रमा, त्यो पनि 4 लाखको लागि त्यतिसम्म नहोला। जो यो खालको व्यङ्ग्य तपाईँको होइन।
अब हेरौँ, अब गरौँ, एउटा सफल भएन भने अर्को गरौँ, त्यो पनि भएन भने अर्को, भएन भने अब अन्तिम अप्सन के भन्दाखेरि परदेशी नै हो। त्यो सबै छ गीत सङ्गीतमा सबै सफल भएको छैनन्, केही मात्र मात्र हो। अब भएर पनि कोही आफ्नो एउटा जीवन जिउनको लागि एउटा देश रोजिसक्नु भएको छ। त्यो हिसाबले पनि होइन, अहिले सुरुवाती चरणमै त्यस्तो सोच त छैन, अब पछाडि हेर्दै जाउँ के हुन्छ, समयले कता पुर्याउँछ।
अब एउटा गीत थोरै मजाले गाइदिनु पऱ्यो
कुन गीत? अब घुम्ती घुम्ती
तपाईँलाई मनपर्ने भनौँ या घुम्ती घुम्ती नै
घुम्ती घुम्ती रोड त गाइसक्यो, मलाई मनपर्ने हाम्रै टिम नेपाल रोदीघरबाटै रेलै सलल। ए मनी लाउरे थिएँ सङ्कटकालैमा, तिमीलाई देख्थेँ दाइ बन्दुकको नालैमा, रेलै सलल थिएँ सङ्कटकालैमा, तिमीलाई देख्थेँ दाइ बन्दुकको नालैमा, रेलै सलल बन्दुकको नालैमा, रेलै सलल।
बन्दुकको नालैमा रेलै सालाला, यो टुक्का तपाईँले गाउनुभएको थियो बालकुमार?
होइन होइन, बालकुमार श्रेष्ठ दाईको टुक्का हो यो चाहिँ, दाईहरूको टिमको गीत हो, मैले एकदम मनपर्ने गीत भएर गाएको।
तपाईँलाई अहिले एक खालको राम्रो सफलता मिल्दैछ भनौँ न सङ्गीत क्षेत्रमा, यो सफलता मिल्दै गर्दाखेरि अब म पूर्ण गायक बन्छु भन्ने छ कि दोहोरी साँझ नै ठिक छ, कहिलेकाहीँ यसो गीत गाउँछु?
अब हामी कलाकारहरूको लागि एउटा पाठशाला दोहोरी साँझ नै हरेक कुराहरू सिकाउँछ दोहोरी साँझले नै। अब त्यता पनि काम गर्दै अब एल्बमहरू गर्दै अब आफ्नो यो क्षेत्रलाई चाहिँ कन्टिन्युटी दिने सोच हो। अब हेर्दै जाउँ समयले कहाँ पुर्याउँछ, सफल भइन्छ या असफल, तर गर्न छोडिन्न, त्यही नै हो।
तपाईँ जसरी दोहोरी क्षेत्रमा आइरहनु भएको छ, नयाँ पुस्ताहरूमा चाहिँ भविष्य कतिको देख्नु भएको छ? कलाकारिता क्षेत्रमा चाहिँ एकछिन भाइरल भइन्जेल कलाकार भइन्छ, त्यसपछि चाहिँ त्यसको भविष्य छैन भन्छन्,
त्यो पनि हो, अहिलेको समयमा भाइरल केही समय मात्र टिक्नुहुन्छ, त्यो पछाडि हराइहाल्नुहुन्छ। नयाँको लागि पुरानाहरूले त एकदम धेरै दुःख गर्नुभएको छ हाम्रो अग्रजहरूले, तर नयाँले त्यति धेरै दुःख नगरेरै हो कि यो पनि भएको। अब केही समय भाइरल हुने, त्यो पछाडि ओझेलमा पर्ने, अलिकति दुःख गरेन भने सफलता त के पाइन्छ र, त्यही भएर पनि दुःख गर्नै पर्छ जस्तो लाग्छ। नयाँहरूले पनि दुःख नगरिकन त सफलता भइन्न। अब भाइरल भनेको केही समयलाई मात्र हो,
त्यो के फाइदा छ भाइरलमा?
त्यो केही समय क्लिक हुन्छ, एक पुस्ताले चिन्नुहुन्छ, अर्को पुस्ताले चिन्नुहुन्न नि त भाइरलहरूलाई, केही समय मात्र हो।
तपाईँले आफूलाई चाहिँ त्यो समयमा भनौँ न, तपाईँको गीत एकदमै हिट हुँदै थियो, करोड क्लबमा पनि जाँदै थियो, त्यो समयको गायकमा तपाईँलाई पनि कतिले भाइरल ट्याग दियो होला नि, तपाईँले त्यसलाई भाइरलको रूपमा लिनुभयो कि लोकप्रिय गीतको रूपमा लिनुभयो?
मैले लोकप्रियको रूपमा लिएँ। भाइरल भनेर म इन्टरभ्यू दिँदै यताउता म त्यस्तो जथाभावी पनि हिँडिनँ। अब मैले आफैलाई त्यत्तिकै राखेँ। अनि अब त्यो भाइरल भन्ने त्यो त्यसरी छरपष्ट हुनुपर्छ भन्ने पनि छैन। त्यो भएर पनि आफूलाई आफ्नो सङ्घर्ष आफैले गर्दै जाने हो। अब त्यो एउटा गीतमा भाइरल भएर अर्को गीतमा ओझेल पर्नु छ भने त्यो भाइरलको के अर्थ हुन्छ र, बेइज्जत नै हो।
बेइज्जत आफैले होइन।
त्यही भएर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन।
अहिले कलाकारहरू आउँछन्, कोही बाङ्गो नाच्छन्, कोही लात्ती हान्छन् दोहोरीमा होइन, कोही हेलमेट लाएर गाउँछन् भाइरलका लागि। यसले चाहिँ जस्तो गीत सङ्गीतको ट्रेन्ड बिगारेको हो।
पक्कै पनि यसले हरेक अब सबै त्यो छाडा प्रविधि मात्र मन पराउने हुनुहुन्न कि कोही त एकदम सभ्य शिष्ट मात्र मन पराउने पनि हुनुहुन्छ धेरै त होइन। अब घरमा बाबुआमा अब आफ्नो फ्यामिलीसँग बसेर हेर्ने खालको दोहोरी नभइदिइरहँदाखेरि अब मलाई पनि धेरैले सजेस्ट गर्नुहुन्छ कि बाबु यसरी चाहिँ गाउनु हुँदैन, यति छाडा बन्नु हुँदैन, जे छ अहिलेसम्मको ठिक छ, अनुशासित बनेर गाउँछौ त्यही ठिक छ, त्यही नै कन्टिन्युटी गर्नुपर्छ भन्नुहुन्छ। त्यही ठिक लाग्छ। त्यो मलाई चाहिँ त्यो छाडा कहिले पनि त्यो सोच आउँदैन पनि र यो सङ्गीत क्षेत्रलाई छाडाले धेरै असर पारेको हुन्छ। अब भ्युजको आधारमा भ्युज धेरै गए पनि मन पार्ने भने त सभ्य नै हो। अब त्यो छाडा हेर्ने मान्छे केही होलान्, केही जमात होलान् होइन, तर लास्टमा भनेको त्यही सभ्य नै मन पराउने हो क्या सबैले पनि।
सबै नै मन पराउने हो। सभ्यता र सभ्य भनौँ न, यो दुवै चिजले कहीँ न कहीँ कतै न कतै केही न केही महत्त्व राख्छन् है। अब एउटा तपाईँलाई मनपर्ने पुरानो कलाकारको गीत सुनौँ। तपाईँ त काठ क्षेत्रमै जन्मिनु भएको,
म काठ क्षेत्रमै जन्मेको, तर काठ क्षेत्रमा जन्मे पनि मैले काठ क्षेत्रको गीत चाहिँ गरेको छैन गीत होइन।
तर मलाई मनपर्ने पुरानो म स्कुल छँदा नै गाउने अग्रज गायक भगवान भण्डारी दाई अहिले अमेरिका हुनुहुन्छ, वनमा काँडा छ, त्यो गीत म पहिलेदेखि धेरै गुनगुनाउँथेँ, आज पनि गुनगुनाउँछु। हे तिमी धरान म भए चिताउन गाह्रो भयो, जिन्दगी बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ। Thank you.
Okay, यो अत्यन्तै हिट गीत हामीले भगवान भण्डारीको मानेको पनि गरेको होइन, सुन्ने पनि गरेको गीत, तपाईँलाई पनि मनपर्ने, हामीलाई पनि मनपर्ने गीत।
मलाई एकदम मनपर्छ।
यस्ता कैयौँ गीत गाउनुहुन्थ्यो होला है दोहोरी साँझमा। कति गीतहरूले मन पनि सुन्छ, कतिपय आफूलाई मनै नपर्ने गीत पनि गाउनुपर्ने हुन्छ कहिलेकाहीँ।
हुन्छ नि, अब पाहुनाहरू आउनुहुन्छ, पाहुनाहरूको रोजाइ त गाइदिनै पऱ्यो। अब मनै नपर्ने गीत, अब छाडै गीत त हामीले दोहोरीमा त्यति अलाउड पनि छैन, हामीले गेस्टलाई कन्भिन्स गर्छौँ होइन। अब त्यो छाडा गीतहरू हामीले त्यस्तो गाउँदैनौँ पनि। त्यो हुनाले यस्तो पुरानो गीतहरू त कयौँ गीत गाइन्छ। अब कुनै कुनै गीतहरू मनै नपर्ने भन्दा पनि अब त्यो बाध्य भएर नि गाउनु पर्ने हुन्छ होइन। गेस्ट हो, गेस्टको रोजाइ गाउनुपर्छ, त्यही नै हो।
त्यही होइन, गेस्टको रोजाइहरूले जस्तो कहिलेकाहीँ पारिवारिकता पनि दोहोरीमा देखाउनुपर्छ। तपाईँले कहिलेकाहीँ परिवारै लगेर चाहिँ दोहोरीमा गीत गाउने ठाउँमा राख्नु भएको छ कि छैन?
छैन, मैले अहिलेसम्म मेरो परिवारलाई चाहिँ लगेर गएको छैन, तर सक्नु भएन भन्दा पनि अब त्यो तालमेल नै मिलेको छैन।
किन सक्नु भएन?
अब म यता छु, बुवा मम्मीहरू धादिङ चितवनतिर हुनुहुन्छ, अब सबै परिवार जमघट भएर त्यो माहौल चाहिँ छैन। मम्मी चाहिँ एकचोटि काठमाडौँ आउँदाखेरि नेपालको दोहोरीमा लगेको थिएँ, एकदम रमाउनु भएको थियो, त्यही नै हो।
यसले कतिको जस्तो दोहोरीले आफूलाई त्यति धेरै राम्रो अवस्था नदेखाएर हो कि के हो त?
त्यो होइन, त्यो बिल्कुल होइन। त्यो किनकि पारिवारिक जमघट नै भएको छैन, त्यो नभइसके पछाडि अब जुटाउन पनि गाह्रो। सबै अब म यता छु, मेरो आफ्नो काममा व्यस्त छु, दाइ अब आफ्नो काममा, भाइ आफ्नो काममा, बुवा मम्मीहरू आफ्नो काममा, त्यो हुँदाखेरि तालमेल मिलाउन गाह्रै हुन्छ अब, त्यही भएर पनि हो खासमा।
त्यही भएर पनि है। अहिले जस्तो नयाँ भनाउँदाहरू र पुराना भनाउँदाहरूको यो प्रतिस्पर्धा नै कहिलेकाहीँ देखिन्छ। नयाँ भन्नेहरू नै फ्याट्टै माथि आएको पनि देखिन्छ, धेरै तल पुगेको पनि देखिन्छ पुराना भनाउँदाहरू पनि। यो खास मापन दोहोरीमा कसरी गर्ने, कलाकार कसलाई चलेको भन्ने कसलाई नचलेको भन्ने,
मेरो विचारमा चाहिँ एकदमै सङ्घर्ष गरेर पुरानो कलाकारहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूको सङ्घर्ष सुन्दाखेरि एकदम भावुक भइन्छ, एकदम मन छुन्छ होइन। अब अहिलेको भनेको केही समय मात्र चर्चा कमाउने, त्यस पछाडि बाहिरिहाल्ने, साइड लागिहाल्ने छ। तर म वास्तवमै मान्न चाहिँ पुरानै कलाकारलाई मान्छु, किनकि उहाँहरूको जीवनशैलीबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छ। त्यो हुनाले पनि उहाँहरूको दुःख धेरै छ, त्यो दुःख साथसाथै उहाँहरूको मेहनत, उहाँहरूको सफलता अहिलेको नयाँले केही ओझेलमा पार्दै पनि, तर सिक्ने पर्ने कुरा चाहिँ पुरानोमै छ।
जसरी जुन रूपमा लागिरहनु भएको छ होइन, गीत सङ्गीत आफ्नो ठाउँमा छँदैछ। तपाईँलाई अर्को एउटा मनपर्ने गीत गाइदिन पर्यो, या तपाईँकै गीत सुनौँ न आज।
मलाई मनपर्ने गीत, मेरो गीत चाहिँ अब यो घुम्ती घुम्ती रोड पछाडि हामीले तिजको गीत गरेको थियौँ। तिजको गीत लगतै हाम्रो टिमले कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानीको, यो गीत गाउँछु। चाहियो एउटी खोज्नलाई हिँड, तिम्रो स्याहार गरेछु दिनदिन हो कलधारा पानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। यो मैले गाएको शब्द, यो मैले गाएको।
कलधारा पानीको होइन,
एकदम धेरै टिम छौँ हामी, 20, 21, 22 जना कलाकारले गाएको छौँ। सिनियर अब बद्री पङ्गिनी दाईबाट लिएर हाम्रो जुनियर इप्सल सन्जेलसम्मको टिमले गाएको एकदम रमाइलो छ, एकदम हिट पनि छ
रमाइलो हिट पनि भयो जस्तो लाग्छ। अहिले पनि यो गीतको चर्चा हुन्छ नै, यसको म्युजिकको अझ चर्चा हुने।
यसको। अनि रेलै सललको म्युजिकको मैले रेलै सलल गाएको छैन, पाँच पाँचजना छैन, म त्यसमा देखेको पनि छैन।
धेरै चलन नै गाउनु भएको छ है, त्यहाँ देखिनु चाहिँ भएको छ कि?
हाम्रै टिमको गीत हो, आफ्नै गीत जस्तो लाग्छ।
तर त्यो गीत गाएर चाहिँ हिँड्नु भएको छ स्टेजतिर।
मैले एकदम मनपर्ने मलाई, मैले पछिल्लो समयको एउटा मेला महोत्सवमा गएको छु रेलै सलल।
तपाईँलाई जे होस् टिमवर्क भएर काम गर्न चाहिँ मजा आउँदो रहेछ यसो बुझ्दा।
एकदम मजा, मलाई फापी पनि रहेको छ टिमवर्कलाई। घुम्ती घुम्ती रोड पनि टिममै थियो, त्यो पछाडि तिजको पनि हाम्रो 50 लाखभन्दा टिममै गयो, 50 लाखभन्दा माथि गएको, यो कलधारा पानी पनि 20-30 लाख गइसकेको छ।
टिममै
ठिक छ।
ठिक छ, जसरी जे भइरहेछ राम्रो भइरहेछ, प्रगतिको शुभकामना। जाँदा जाँदै आम दर्शक श्रोतालाई अहिले नयाँ गीत कसरी हेर्न सकिन्छ, के गर्न सकिन्छ, यो पनि जानकारी
छोटो समयमा माया गरिदिनु भएको छ, किनकि मेरो च्यानल नयाँ च्यानल, त्यो हुँदाखेरि छोटो समय एक दिनमा 50,000ले हेरिदिनु भएको छ। एकदम धन्यवाद छु, आभारी छु, धन्यवाद छ यहाँहरूलाई पनि। र मेरो यो गीत चाहिँ श्याम बुर्लाकोटी अफिसियल युट्युब च्यानलमै छ, गएर हेरिदिनु होला, माया गरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया त्यहीँ कमेन्ट बक्समा छोडिदिनु होला, जस्तो लाग्छ राम्रो राम्रो, नराम्रो नराम्रो, म चित्त दुखाउने छैन, यहाँहरूको प्रतिक्रियालाई आत्मसात गर्छु। र यो इन्टरभ्यूमा साथ दिनुभयो यहाँहरू सबैलाई, जति पनि हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो कमल सरलाई। निकै लामो समय पछाडि हामीले रेडियोमा चाहिँ इन्टरभ्यू गरेका थियौँ, पहिला सिटिजन एफएममा 3-4 वर्ष अगाडि, 3-4 वर्ष अगाडि।
धेरै वर्ष।
अहिले यो मौका जुटाउनु हुने तपाईँलाई पनि लालीगुराँस सम्पूर्ण टिमलाई, विशेष त कमल सरलाई नै धेरै धेरै धन्यवाद।